हेलो एन्ड नमस्कार साथीहरू, हजुरहरूलाई फेरि पनि एउटा नयाँ भिडियोको साथमा स्वागत छ साथीहरू। आज चाहिँ हामी बिना वेट मेसिन नै कसरी चाहिँ खसी बोकाको तौल पत्ता लगाउने, अर्थात् कसरी चाहिँ इन्च टेपको माध्यमबाट अथवा काठ नाप्ने फुटको माध्यमबाट चाहिँ हामीले बिना तौल मेसिन नै, तौलिने मेसिन बिना नै कसरी चाहिँ खसी बोकाको वेट चाहिँ पत्ता लगाउने भन्ने बारेमा चाहिँ एउटा भिडियो, अत्यन्त जरुरी भिडियो लिएर आएका छौँ, जसले गर्दा चाहिँ गाउँ हाम्रो नेपालको विभिन्न ठाउँका ग्रामीण भन्दा नि ग्रामीण भेगका किसानहरूले समेत आफ्नो पशुवस्तुको तौललाई अन्दाज गर्न सक्ने, अर्थात् बेच्नको लागि आफ्नो पशुवस्तुको तौल चाहिँ के कति छ भनेर पत्ता लगाउनका लागि एकदमै सजिलो हुनेछ साथीहरू। र यो चाहिँ विशेष गरेर बेच्नका लागि भन्दा पनि एकदम औषधि खुवाउनका लागि र आफ्नो वस्तुलाई दाना, सन्तुलित दाना खुवाउनका लागि, प्रोडक्सनको आधारमा खुवाइने सन्तुलित दानाहरूको लागि चाहिँ एकदमै उपयोगी हुनेछ। र यदि हजुरहरूसँग वेट मेसिन छैन र हजुरहरूलाई जोख्नुपर्ने छ, आफ्नो खसी बोकाको तौल चाहिँ पत्ता लगाउनु पर्नेछ भने त्यस्तो अवस्थामा चाहिँ यो भिडियो अत्यन्तै प्रभावकारी हुनेछ साथीहरू। र हजुरहरूलाई यो मेथडबाट चाहिँ वेट निकाल्दाखेरि लगभग लगभग वेट मेसिनले जति नै निकाल्न सकिन्छ र हजुरहरूले राम्रोसँग मेजरमेन्ट लिन सक्नुभयो र पशुलाई सही पोजिसनमा राखेर मेजरमेन्ट लिनुभयो भने पक्कै पनि एकदमै एक्ज्याक्ट वेट निक्लिन्छ। जुन चाहिँ वेट मेसिनमा निक्लिन्छ त्यो हामीले नापेर पनि निकाल्न सकिन्छ। यदि तपाईँहरूले कतै मिस्टेक गर्नुभयो भने कुनै बेलामा आधा केजी, एक केजीदेखि लिएर दुई, डेढ केजी, दुई केजीसम्म चाहिँ फरक पर्न सक्छ, त्यहाँभन्दा धेरै चाहिँ फरक पर्दैन। त्यस कारणले गर्दाखेरि हजुरहरूले यदि तपाईँहरूसँग वेट मेसिन छैन र आफ्नो खसी बोकाको अन्दाजी तौल पत्ता लगाउनु छ अथवा शारीरिक जिउँदो तौल पत्ता लगाउनु छ भने र हजुरहरूले आफ्नो पशुवस्तुको शारीरिक तौल चाहिँ थाहा छ तर मासुको तौल चाहिँ कति होला, यसको मासुको तौलको हिसाब गर्दाखेरि यसको मासुको तौल कति होला भनेर जान्न मन छ भने, हजुरहरू इच्छुक हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला साथीहरू, जसले गर्दा चाहिँ यी सबै ज्ञानहरू आज हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। र यदि मबाट कुनै पनि कमी कमजोरी भएको भए हजुरहरूलाई केही त्यस्तो जिज्ञासा लागेको छ भने पनि कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ल त साथीहरू, टपिक्सलाई सुरु गरौँ। साथीहरू, आज हामीले एउटा सानो बाख्रालाई नमुनाको रूपमा लिएका छौँ, जसलाई मैले साइडमा भिडियो पनि राखेको छु साथीहरू। त्यो भिडियोमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र यो बाख्राको हामीले चाहिँ नापेर पहिला सुरुमा काँधको जोर्नीबाट, काँधको हड्डीबाट, काँधको हड्डी निराबाट पुच्छर मुनि मलद्वार निराको हड्डीसम्म पहिला यसको लम्बाइ लिनुपर्छ साथीहरू। हामीले बाख्राको लम्बाइ लिँदा चाहिँ काँधको हड्डीदेखि पछाडिपट्टि मलद्वार निराको हड्डीसम्म त्यसको मेजरमेन्ट लिनुपर्छ, त्यसको लम्बाइ लिनुपर्छ। त्यो लम्बाइ लिइसकेपछि त्यसलाई फर्काएर हामीले भिडियोमा पनि फर्काएका छौँ। यसको चाहिँ लम्बाइ लगभग लगभग यसको लम्बाइ चाहिँ भिडियोमा पनि प्रष्ट रूपमा देख्न सक्नुहुन्छ।
16.5 इन्च छ।
र साथसाथै यो बाख्राको अब हामीहरूले गोलाइ पनि लिनुपर्ने हुन्छ, छातीको गोलाइ पनि लिनुपर्ने हुन्छ साथीहरू। हाम्रो यसको चाहिँ एक्ज्याक्ट ठ्याक्क दुईवटा खुट्टाको ग्यापबाट, दुईवटा खुट्टा, यो हातको अगाडिको खुट्टा हाम्रो चाहिँ हात हुन्छ भने यिनीहरूको अगाडिको खुट्टाको पछाडिबाटै लगातार लिनुपर्ने हुन्छ। यदि हजुरहरूले धेरै पछाडिबाट अथवा पेटबाट यसको गोलाइ लिनुहुन्छ भने एक्ज्याक्ट तौल अवश्य पनि आउने छैन साथीहरू। त्यस कारणले यसको गोलाइ लिँदा चाहिँ छातीको क्याभिटीभित्रबाटै लगभग यहाँबाट नै लिनुपर्ने हुन्छ साथीहरू। त्यस कारणले सबै कुरालाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, जसले गर्दा हजुरहरूको मेजरमेन्टमा कुनै पनि खराबी नहोस्। हामीले यसरी गोलाइ पनि लिनुपर्छ साथीहरू। गोलाइ लिइसकेपछि गोलाइ यसरी बिचबाट लिनुपर्ने हुन्छ। यसको गोलाइ चाहिँ लगभग लगभग 18.5 जति रहेको छ साथीहरू। र हामीले अब यसलाई पहिला यसलाई हामीले क्यालकुलेसन गर्नेछौँ। हजुरहरूलाई मैले मोबाइल स्क्रिन पनि सेयर गरेर क्यालकुलेसन गरेको देखाएको छु साथीहरू। हजुरहरूले पनि आफूले पनि क्यालकुलेसन गर्नुहोला। यदि मैले गरेको क्यालकुलेसन गलत भएको छ भने हजुरहरूले कृपया सही कमेन्ट पनि गर्न सक्नुहुन्छ, क्यालकुलेसन गर्नुहोला। सुरुमा गोलाइ गुणा गोलाइ गुणा लम्बाइ भागा 660ले हजुरहरूले यो सूत्र लगाएर चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ साथीहरू। गोलाइ गुणा गोलाइ गुणा लम्बाइ इन्टु 660 राखेर चाहिँ हजुरहरूले यसको क्यालकुलेसन गर्नुहोला र हजुरहरूले आएको नतिजालाई चाहिँ कृपया कमेन्ट पनि गरिदिनु होला। मैले चाहिँ यसको
8 किलो
550 ग्राम समथिङ देख्न सक्नुहुन्छ। र अब हामी यसलाई बोराको झोला जस्तो बनाएर राखेका छौँ र हामीले सानो एउटा वेट मेसिन पनि लिएर आएका छौँ, जसले गर्दा चाहिँ हामीले वेट मेसिन र यसको कम्पेरिङ गरेर हेर्न सकौँ कतिको फरक पर्दो रहेछ, कति फरक पर्दो रहेछ अथवा एक्ज्याक्ट आउँछ कि आउँदैन रहेछ भनेर पत्ता लगाउनु लागि हामीले सानो एउटा वेट मेसिन पनि ल्याएका छौँ। हामी यसलाई झुन्डाएर पनि चेक गर्नेछौँ है त, बोरामा राखेर, बोराको झोलामा राखेर झुन्डाउनेछौँ। ल, हामीले यसरी बोरामा हालिरहेका छौँ, हजुरहरूले भिडियोमा पनि प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। र यसलाई हामीले लोहेर यसरी हामीले वेट मेसिनमा राख्दाखेरि ल हेर्नुहोस्, लगभग लगभग वेट छ साथीहरू।
8 किलो।
615 आएको छ भनेको 7 केजी 615 ग्राम देखाएको छ।
8 किलो।
हाम्रो मेजरमेन्ट अनुसार एकदम लगभग लगभग सही आइसकेको छ साथीहरू। हामीले टेलर टेप अथवा कपडा नाप्ने टेप अथवा फुटको माध्यमबाट नापेको इन्चमा नाप्नुपर्ने हुन्छ है साथीहरू। इन्चमा नापेको हुनुपर्छ, हामीले नाप्दाखेरि चाहिँ इन्चमा नापेको हुनुपर्छ। त्यो इन्चमा राखेर नापेका मेजरमेन्ट अनुसार, क्यालकुलेसन अनुसार र यो वेट मेसिनको क्यालकुलेसन अनुसार लगभग लगभग उस्तै हुन आएको छ। र यसको त्यसमा 550, 7 किलो 550 ग्राम समथिङ आएको थियो भने यसमा चाहिँ 7 किलो 615 ग्राम जति आएको छ साथीहरू।
8 किलो। 8 किलो।
यो चाहिँ लगभग लगभग यो जोख्दाखेरि अब यो बोरा जुन हामीले झोला बनाएका छौँ यसको पनि लगभग लगभग 40-50 ग्राम हुनसक्छ। त्यसको आधारमा चाहिँ यो एकदमै एक्ज्याक्ट तौल आएको भन्नुपर्छ साथीहरू। त्यस कारणले हजुरहरूले पनि एकदम सिधा राखेर त्यसलाई स्ट्रेट राखेर लम्बाइ लिनुहुन्छ र सही ठाउँबाट गोलाइ लिनुहुन्छ भने पक्कै पनि यसको एक्ज्याक्ट तौल आउनेछ साथीहरू। त्यस कारणले हजुरहरूसँग यदि वेट मेसिन छैन र हजुरहरूलाई खसी बोका बेच्नुपर्ने भएको छ भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले यसरी यो तरिका मार्फत पनि हजुरहरूले खसी बोकाको शारीरिक तौल निकाल्न सक्नुहुन्छ। र हजुरहरूले यसलाई बेच्न मात्र नभएर हजुरहरूको कतिपय अवस्थामा जुका नाम्लेको औषधि खुवाउँदा अथवा अन्य कुनै कारणवश औषधि खुवाउँदा पनि यही अनुसारले हजुरहरूले तौल मेजरमेन्ट गरेर तपाईँहरूले त्यो तौलको अनुसार औषधिको डोज निर्धारण गरेर खुवाउन सक्नुहुन्छ साथीहरू। र हजुरहरूलाई फेरि यसको मासुको तौलको बारेमा पनि केही जानकारी दिन्छु। हजुरहरूले सुन्नुभएको हुनसक्छ अथवा कतै कसैले नसुन्नुभएको पनि हुनसक्छ। लगभग लगभग हामीले चाहिँ यसको जिउँदो तौलको 68%सम्म खसी बोकाको यदि 40-50 केजीका छन् अथवा 30भन्दा माथिका छन्, 20भन्दा माथिका खसी बोका छन् भने चाहिँ त्यसको 68%सम्म रहेको अनुमान हामीले तथ्य फेला पारेको छौँ भने बाख्रामा भने त्यो अलिकति कम छ। यदि हजुरहरूको बाख्रा 25-30 केजीकै छ, बाख्राका माउहरू पनि हजुरहरूले काट्नलाई दिने हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको 60देखि 65%, 62% पर्न सक्छ भने 20 केजी 22 केजीको मात्र साधारण पातलो बाख्रा, ठुलो तर पातलो दुब्लो बाख्रा छ भने त्यस्तो अवस्थामा भुँडी मात्र छ भने त्यस्तो खालको बाख्रामा चाहिँ हजुरहरूको 55%देखि लिएर 68, 55, 58, 55, 58, 59देखि लिएर 60%सम्म भन्दा त्यहाँभन्दा धेरै जाँदैन रहेछ साथीहरू। यो चाहिँ मैले हजुरहरूलाई कुनै पनि डाटालाई पढेर भनेको होइन साथीहरू, यो पर्सेन्टेज भनेको चाहिँ मैले आफैले चाहिँ जोखेर पहिला काट्नुभन्दा अगाडि जोखेर र काटिसकेपछि मासुको तौल जोखेर फल मासुको र जुन चाहिँ हामीले बाख्राहरूमा चाहिँ बाख्राको मासुमा चाहिँ सब भित्री मास समेत जोखिने भएको हुन्छ, त्यो जोखिने चिजलाई जोखेर चाहिँ बेच्दाखेरि त्यति पर्सेन्ट जति लगभग 55%, 56%सम्म आएको हामीले तथ्य फेला पारेका छौँ साथीहरू। त्यसको आधारमा हजुरहरूले 55, 56%को पनि हजुरहरूले अनुमान गरेर कुनै बेलामा बेच्न चाहनुहुन्छ भने त्यसरी पनि बेच्न सक्नुहुन्छ। र यदि खसी बोका हो भने चाहिँ हजुरहरूले 60देखि 68% चाहिँ बसेको हुन्छ। हाम्रो रजिस्टर्ड पर्सेन्टेज भनेको चाहिँ 68% हो, तर कुनै बेलामा हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ कुनै बेलामा 60देखि 65, 68%को बिचमा जति पनि हुनसक्छ, तर रजिस्टर गरेको म्याक्सिमम भनौँ हजुरहरूको पर्सेन्टेज रहने, हजुरहरूको खसी बोकाको मासुको तौल रहने भनेको चाहिँ 68%सम्म रहन सक्ने अनुमान गरिएको छ। र यति भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि मैले यस्तै यस्तै भिडियोहरू हजुरहरूको यस च्यानल मार्फत प्रसारण गरिराख्ने गर्दछु साथीहरू। र साथसाथै ट्रिटमेन्ट सम्बन्धी भिडियोहरू पनि राख्ने गर्दछु। हजुरहरूमा कुनै पनि प्रकारको जिज्ञासा छ पशुवस्तु सम्बन्धी अथवा पालन सम्बन्धी कुनै जिज्ञासा छ भने हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा हजुरहरूले मेरो बायोमा पनि मेरो फेसबुकको लिङ्क रहेको छ साथीहरू, त्यस लिङ्क मार्फत पनि हजुरहरूले मलाई फेसबुकमा गएर पर्सनल्ली मेसेज पनि गर्न सक्नुहुन्छ। Thank you for watching this my video.